मेरो यात्रा काठमाडौँदेखि खोटाङसम्मको छ। आधी घन्टामा पनि धेर लाग्छ। हाम्रो आजको कम्बो टोली छौँ हामी यता। चारचोटि थपेर खाएको भात कति खाने? ठ्याक्कै अहिले 8:22 गयो भने हामी घरमा आइपुगिसकेको छौँ। लोकलको झोल तयार पारी। आजको मेरो यात्रा काठमाडौँदेखि खोटाङसम्मको छ। गाउँ जाँदैछौँ हामी। पूर्ण रूपमा हामी रेडी भइसकेर अब बाटो लाग्न लागेको। हामी दुईवटा बाइकमा यात्रा गर्दैछौँ। त्यहाँ बाइकको बाइक छ। Bye bye bye. आज मैले 0 मिटर बनाएको छु। कति हुँदो रहेछ हेरौँ है। ल, हाम्रो यात्रा सुरु भएको छ है। टिकाथलीबाट भयो होइन। हामी राधे राधेको भाटभटेनी अवस्थित आइपुगेको छौँ भर्खरै। यहाँ 60 सेकेन्डको जाम लागेको छ र हाम्रो यात्रा चाहिँ हामी आज 4 2 6 जनाको छ दुईवटा बाइकमा। हामी 4जना भयौँ भने मेरो भाइ र एकजना नाना हुनुहुन्छ, सोल्माको नाना। उहाँहरूलाई चाहिँ हामी यहाँ पर्खेर अगाडि बढ्नेछौँ। तेल हालिसक्यौँ। मेरोमा चाहिँ 3 लिटर जति अलरेडी थियो भनेपछि एक हालिसक्यो, तेल नै फुल भयो। त्यहाँ हाल्दैछ टोटल कतिको जाँदैछ त्यो पनि देखाउँछ। मैले चाहिँ यसरी एडजस्ट गराएको छु भिडियो बनाउने, त्यही भएर स्टेबल चाहिँ अलिकति हुँदैन कि। मेरो अर्को फोनले त हुँदै भएन, अनि यो अर्को अल्पनाको फोनबाट गर्दा।
खाजा नास्ताको लागि अहिले हामी काभ्रे अवस्थित रोकिराखेको छौँ। यता फग खालको मौसम छ क्या। हाम्रो आजको कम्बो टोली छौँ हामी यता। टोटो भोकले खुस्किसक्यो भन्छ। त्यहाँ नाना हुनुहुन्छ अल्पना राई, दिलुङ दिबुङ कम यार। के छ, ठिक छ नि? कस्तो लाग्दैछ यात्रा? मस्त छ। अहिले हामी काभ्रे भन्ज्याङमा चाहिँ खाजा खानको लागि रोकिरहेको छौँ। हाम्रो समोसा तरकारी आएको छ है। ल हान्देऊ न टोटो, कस्तो छ? बोक्रा बोक्रा नखाऊ न, भित्र क्लाप्प खाऊ। हौ त्यस्तो ठिक छ। दिलुङले पनि खाइदिएको रोटी। ल समोसा कस्तो छ भाइ? दामी छ। हान्दै हान्दै।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्साँदै म आए परदेशबाट फर्किआए आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली गर्दै। सयपत्री सुनखरी लालु पाते जाई जुही, सयपत्री सुनखरी लालु पाते जाई जुही, फुलेका पाखाभरि चर्दै वरिपरि खुसी, हेरी यो मन बहलाउन
के छ बाइक कस्तो कुदिरहेछ? भोक लागेको छ कि छैन? अहिले 12:30 भयो, हामी खुर्कोट अवस्थित छौँ। अब यहाँ खाना खाएर अगाडि बढ्नेछौँ। धुलो चाहिँ मात्रै रहेछ यार यो बाटोमा। आम्मा, के साह्रो गर्मी है। यो चाहिँ होटल चिन्तन चौतारी खुर्कोटको। म आउँदा जाँदा डेली प्रायः जसो सधैँ यतै खाना खाएर जान्छु कि। खुर्कोटको खाना सेट आइसकेको छ हाम्रो। त आफै खाने? दिलुङ चाहिँ बिरामी भएर अलिकति सिकिस्त छ, त्यति मात्रै हो। त आफै खाने अरे? अनुहारहरू जिस्का आफै खाने।
त होला नि माथि त्यो पहिला थुक्पा खाएको ठाउँमा है। ल
त्यो थुक्पा त्यस्तो मन परेको।
मलाई त मिठो लाग्यो यार। ल
हामीले खाना खाइसक्यौँ घुर्मीमा। चारचोटि थपेर खाएको भात, त्यस पछाडि यस्तो हुन्छ क्या बुढी। कति खारे भात? भात कति खारे? अनि सबैको खाइदिनु परेन मैले, तिमीहरू कसैले खा अनि असुलिहाल्छु नि म त।
ठिक छ, 1580 केटाले। त्यही केटा मनपर्छ मलाई।
अब टक्क चल्दिने हो घुर्मीबाट त। अब के अरे खुर्कोटबाट त घुर्मीसम्म बाटो एकदमै उसँग अल्छी लाग्दो।
उडाइहालो नबसिकन।
दिपुङ अप्ठ्यारो भने भन्नु है, यहीँ बस्नुपर्छ।
अनि म आउँछु।
दाइले लडाउनु हुन्न, केही पनि गर्नु थिएन,
लडाउनु हुन्न क्या बाबाले बुझ्नु भने।
लडाउँछ भनेर डराएको थियो। ल है,
आउनु है ल।
छ्या हेलमेटको क्लिप चाहिँ लाउनु बिर्सिहाल्दो रहेछ हौ। सिन्धुली गढी 19 किलोमिटर।
मीठे गीत मितवा, आगे आगे चले हम, पीछे पीछे प्रीत मितवा। तेरे मेरे होठों पे मीठे मीठे गीत मितवा, आगे आगे चले हम, पीछे पीछे प्रीत।
हान्नु त। यो घुर्मी र खुर्खोटको बिचमा चाहिँ अलिकति धेरै निन्द्रा लागेर एक्सट्रिम खाँदैछौँ हामी, होइन दिलु? यसो त दाँत पनि झन्डै झर। मम्मीलाई दे, धेरै मम्मीलाई निन्द्रा लागेको छ धेरै, बट झन्डै दाँत झर।
फूलों के इस शहर की मुलाकात याद रहेगी। काश यही सारी उम्र यूं ही जाए बीत मितवा। आगे आगे चले हम, पीछे पीछे प्रीत मितवा। अखियों में तू बस जा, अखियाँ मैं बंद कर लूं। अखियों में तू बस जा, अखियाँ मैं बंद कर लूं। पहले इन अखियों से बातें मैं चंद कर लूं। तेरी इन्हीं बातों ने लिया।
लामो यात्रापछि हामी जयराम घाटको पुल अवस्थित छौँ अहिले। घाम त आज त टनक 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 लागिरहेछ यार, धमिलो छ यार।
ऐसा याराना याद करेगी दुनिया, तेरा मेरा अफसाना, तेरे जैसा यार कहाँ, कहाँ ऐसा याराना।
हलेसीमा हाम्रो थुक्पा खाजा खुवाइ चटपटे सबै छ। टोटोलाई यो थुक्पा चाहिँ एकदम फेभरेट लाग्यो रे। कस्तो छ? मिठै छ? पोर्कै जस्तो स्वाद पायो त? पाएन? आएन? ठ्याक्कै अहिले 8:22 गयो भनेपछि हामी हिँडेको ठ्याक्कै 12 घन्टापछि हामी दिक्तेल बजारको किराँत चोक अवस्थितको गेटमा आइसकेको छौँ। आज धेरै ढिला भयो क्या। Finally Toto, what happen to you? 256 kilometre ठ्याक्कै टिकाथलीबाट दिक्तेल किराँत चोकसम्म। जाउँ जाउँ जाउँ। यो चाहिँ हाम्रो हस्पिटल चोकबाट साकेला गाउँपालिका लफ्याङ हुँदै जाने बाटो हो। आधी घन्टै हो, आधी घन्टा, आधी घन्टामा पनि धेर लाग्छ। आमामामा बाटो त खलाखुलुत बिग्रेको रहेछ अनि।
पापा नयाँ बाटो हाल्नु भयो नि,
है कहाँको नयाँ बाटो हाल्ने हो?
तर पैसा खर्च।
अफरोड हिँड्ने बानी भयो रे, बानी हराइहालेछ।
थार पापा, थार गाडी केले जान सक्छ?
बेपाचा थिए है। है थार हो त हाम्रो यो बाइक।
के थार गर्ने कि
यिनीहरूलाई तिमीहरू हिँड्दै अब है।
किन?
हट।
खतम भएको छ यार गाउँ जाने बाटो त।
ट्र्याक्टरहरूले कुद्छ होला नि त।
ट्र्याक्टर त कुद्छ छोरो।
अनि
अब दिउँसो भए पो थाहा हुन्छ बाटो कता छ भनेर, छेउछेउ नै हिँडाउनु पर्छ।
ट्र्याक्टरले पनि
मरिन्छ क्या रे केटा घर आइपुग्ने बेला भयो। आमामामा लडी झर्छौ ए ओइ, के भयो? अब बाटो यस्तो छ त के चाहिँ गर्नु त नि?
कुद्यो भने
बाटो कहाँबाट छ भनेर हेर्नु पर्यो नि त यार। हेत्तेरी यार, छ्या, यहाँदेखि जान्छ क्या भान्जाहरूको घर?
यहाँबाट यता प्रितम भान्जाको घर अनि वल्लो र पल्लो
बल्ल अब राम्रो ठाउँ आउँछ होला मोटो
यो बाटो गयो भने चाहिँ घरै पुग्छ क्या उनीहरूको प्रितमको। अनि प्रितम भान्जालाई कसरी बुझाउँछ होला नि, गाउँको बाटोले ब्याङ्कै गराउने। अब कहाँ जानु खै?
Heavy driver, heavy driver, heavy driver, heavy driver, heavy driver, driver, heavy driver, no heavy driver. अगर यहाँदेखि गयो भने हेभी ड्राइभर।
उता त खाल्टो छ
हेरौँ न, खाल्डो छ भने झर्नुपर्छ। किन सोलिङ गरेको नि? कहाँ थियो? गफ नगर न। सोलिङ थिएन, पुरै यस्तो उ थियो क्या, लिक थियो क्या। के हो टोटो? केमा ठोक्यो? पर्दैन। केमा ठोक्यो?
यस्तो सजिलो बाटोमा चाहिँ के लडाएको?
मलाई थाहा थियो कि त्यसले लडाउँछ।
गफ नगर। तिमीहरूलाई चाहिँ कोल्टिनु पर्छ त। ल
तिमी लिएर कराएर
छ्या,
मम्मी,
गन्ठो कम्तीमा ठोकिएन
पहली बार हामी लडी जान्छौँ है।
स्टार्टै नहोला,
बिजोय क्या
तेल पास हुँदैन नि त। के को अगाडि हिँड्ने बाइकै स्टार्ट नभई।
बाइक स्टार्ट भएन।
तिनीहरूले
हामी घरमा आइपुगिसकेको छौँ। मम्मीले खोइ कुखुराको मासु
यहाँनिर यो
लोकलको झोल तयार पारिसक्नु भएको छ। अब खाएर आज चाहिँ गलेको छु, पाक्लाक पुक्लुक ढल्ने हो।
तिमीलाई केमा दिउँ?
खोर्सानी ल्याऊ।
तिमीहरू चाहिँ माम नखाने?
बटोमा खाने? यसमा दिउँ? यसमा खाऊ ल।
खोर्सानी कहाँ छ?
खोर्सानी टिपेको पो छैन।
छ कि मम्मी हरियो? कहाँनिर जानुपर्छ भन्नु त?
थोरै भयो।
यति।
कहाँ जानुपर्छ भन्नु त?
पर त्यो केराबारी मुनि हेर, तर झोर छ र अघि सिम्पलले त लिन्छ।